ल हेलो नमस्ते, good morning, welcome to my YouTube channel Milan Sampang ब्लगमा आज पनि स्वागत छ यहाँहरूलाई। आज चाहिँ स्पेसल्ली मैले एउटा कन्स्ट्रक्सनको भिडियो यहाँलाई देखाउन गइरहेको छु होइन। तल हाम्रो छिमेकमा चौतारा लाउँदै हुनुहुन्छ, एकजना हाम्रो बोजू खस्नु भएको थियो, सो उहाँको नाममा चौतारा लाउँदैछौँ। चौतारा भनेको के हो भन्नुहुन्छ धेरै कमेन्टमा लेख्नुहुन्छ होइन, अङ्ग्रेजीमा मैले इन इन लेखेको हुन्छु, what is in भनेर। त्यो चाहिँ कस्तो हो भने मान्छे मरिसकेपछि उहाँहरूको नाममा एउटा धर्मशाला अथवा त्यहाँ चाहिँ मान्छे थकाउँदा के अरे थाकेपछि हिँड्दाखेरि थाकिन्छ, थाकेपछि बिसाउने ठाउँ अथवा रोड साइडतिर यसो चाहिँ माल सामानहरू राख्ने, जहाँ चाहिँ गाडी बिसाइन्छ त्यो ठाउँतिर यसो सामानहरू राख्नको लागि सजिलो होस् भनेर लगाउने गरिन्छ। त्यसलाई नै हामी चौतारा भन्ने गर्दछौँ दर्शकवृन्दहरू। त्यसको लागि चाहिँ सम्पूर्ण हाम्रो नरनाता आफन्त इष्टमित्र नर दाजुभाइहरू, बोल्नु पनि अब कता कता अड्किरहेको छ होइन, दाजुभाइहरूले चाहिँ मिलेर उहाँहरूलाई सहयोग गर्ने गर्छौँ होइन। सहयोग गरेर समग्रमा निर्माण गर्छौँ। यो चाहिँ धर्म मिसाउने भन्छ होइन। सो एक दिन म पनि जाँदैछु त्यसको लागि र त्यो निर्माणको कामकाजको लागि म पनि आज सघाउन जाँदैछु। त्यसको भिडियो यहाँलाई देखाउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर माया गरिदिनु हुन अनुरोध छ होइन। हाम्रो भिडियो के कस्तो लाग्छ, मेरो भिडियो लाइक गर्नुहोला, मन नपरेमा कमेन्ट गरिदिनु हुन अनुरोध छ। यहाँनिर यस्तो भयो भनिदिनु हुन अनुरोध छ भन्दै च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु ल भन्दै किप वाचिङ। म यहाँबाट एकैचोटि बाटोको फुटेज यहाँलाई देखाइनँ, तल काम गरेको भिडियो मात्रै देखाएँ। सो हेर्दै गर्नु होला। ल यहाँ चाहिँ चौतारा निर्माण पिल्लर उठाएर बनिँदैछ दर्शकबिनहरू होइन। पिल्लर उठाइ चाहिँ घरको जतिको लाग्यो मलाई दर। ठ्याक्कै हाम्रो नलिनलाई खतरा मिस्त्री भएछ चाहिँ। तपाईँ सधैँ नै मिस्त्री कि आज मात्रै दाइ?
सेकेन्ड लामा भनेर थाहा छैन पाङखाङको
हो र? ल ठिक छ,
बालकुमारको घरदेखि म हेल्पर नभई मिस्त्री भएको मान्छे म, थाहा छैन।
ठिक छ ल।
यो चाहिँ फेरि हेल्पर गर्दा गर्दा भएको हो।
ऋतु भाइले ल यो माथिसम्म सिमेन्ट हाल्ने हो यो चाहिँ रडमा चाहिँ
सहयोग दिउ है, सहयोग दिउ है ढुङ्गामा।
मलाई यसलाई
हाम्रो टिमलाई चाहिँ नचलाइदिनु न।
पिल्लर दर ल बन्दैछ दर्शकबिनहरू होइन। यो यता चाहिँ सिमेन्ट घोलिँदो रहेछ, गिटी कुट्ने काम भइरहेको छ।
अनि अब बिचरा कोही पाखामा मेरो मान्छे छैन रहेछ भन्छ, गुनासो गर्छ बिचरा हो नै एक किसिमले।
हो, अस्ति गोड्दादेखि नै यहाँ तलतिर खेताला उसै लाग्यो कि तलतिर विशेष है।
रोप्दा भनेको यहाँ पर्यो यो के अरे ऊ पर हाम्रो मिनाङका आमाहरू को को पर्नु भएको थियो
उनीहरू चाहिँ होला
रोप्दा चाहिँ
चाहिँ यस्तो बुढी थिएछ भन्ने बुझ्यो। अस्ति हामीले गोडेको भन्थ्यो बारेमा
सविताले होला होला ए होला होला बाथी ऊ मिनाङको आमाले आमाले एकैछिनमै सक्ने चाहिँ लु ढुङ्गा भए चाहिँ साँच्चै छिटो के ऊ चाहिँ भयो भने सक्ने चाहिँ।
मजालेबाट फोटो खिच्दै
यहाँ चाहिँ यता चाहिँ सिमेन्टेड पुरै बस्ने ठाउँ होइन दर्शक, यहाँ चाहिँ किताब राख्ने ठाउँ रहेछ। यो भित्तामा बन्दैछ यहाँ।
म बाच्नु बा म झागायो भने भट्टे नि।
ल दर्शकबिनहरू, अब पर चाहिँ चौतारा बनाउँदै हुनुहुन्छ होइन। पर चौताराको भिडियो अघि मैले देखाएँ। र यहाँ चाहिँ ए साथीहरूले ढुङ्गाले किचाउँछ होला। यहाँ चाहिँ च्यान रहेछ होइन, च्यानको त्यो डिल उठाउनुपर्छ अग्लो, च्यानको मर्मतको काम भइरहेको छ। सो म देखाउने छु, हेर्दै गर्नु है। ल यहाँ बालुवा
पैसा पनि बरु परेन, टाउको फुटाइहाल्छ। भरे भयो भने के गर्नु पैसाले?
चाल्दै हुनुहुन्छ यार।
कुमार भइन्छ नि के अरे
अपाङ्ग
अहिले मजाले हल्ला नभए के हो त्यस्तो अपाङ्ग हुनुभन्दा त ए त्यो त कहाँ त्यस्तो त मूर्ख कुरा भयो।
पैसा पनि चाहिएन, अपाङ्ग भएर पैसाले के गर्नु? झोलामै रोक्छ खाल्दै आउँछ
झोलामा।
एक दुईजना ल 34,000
ल यो चाहिँ च्यानको काम।
यो छिटो खालको रहेछ यसपालि चाहिँ वाल उठाएर है, तर पनि 2 दिनमा सकिएछ यहाँ चाहिँ।
दुईटा घर ठेका 2 दिनमा।
र यत्र काकाले खतरा दिनुहुँदैछ गर्छ, टिकटक स्टार पो त हाम्रो काका त है।
फलामे रुख लिएको थियो होइन खोकेमा।
घरको नमुनाको रहेछ नि यो। घरको दुईवटा च्यानको लागि यो दर्शकबन्धुहरू बनाइरहेको छ होइन। यो किराँती कल्चर अनुसार हामीले चाहिँ बनाइरहेको छौँ। यो नमुना चाहिँ कसैको फरक हुन्छ। ल यहाँ च्यानको काम भयो, धमाधम भइरहेको छ दर्शकबन्धुहरू होइन। ल अब म चाहिँ दर्शकबन्धुहरू यहाँ पर चौतारामा जाँदै त्यता त्यतै ढुङ्गा फुटाउन सहयोग गर्नु जानु पऱ्यो होइन। पर खोलामा साथीहरू छैन भन्दै थिएँ, यहाँ बालुवा ल्याइराखेर म चाहिँ जाँदैछु। अब यो चौताराको निर्माण काम चाहिँ अब कहिले सकिन्छ होइन, तर यसको फाइनल काम चाहिँ भोलि गर्ने भन्दै हुनुहुन्छ उहाँहरूले। भोलि नसके पनि आधी बिचमै गरिसकेर भए पनि अब विधि चाहिँ पुऱ्याउने भन्दै हुनुहुन्छ है। चौतारा यता बनिरहेको छ, चौतारा उता चियानको काम भइरह्यो। यो चाहिँ हाम्रो बिचको सडक हो होइन, सडकदेखि त्यहाँ नजिकै ती लाउनु भएको छ। यो बरको रुख हो। अनि यतापट्टि यहाँ साथीहरू ढुङ्गा फुटाउँदै हुँदो रहेछ, म पनि सहयोगको लागि जाँदै गरेको आउँदैछु होइन। यहाँनिर अनि खोलातिर पो फुटाउने भन्थ्यो त बुढो मान्छेहरू त, यहाँ फुटाउँदै रहेछ। यता हो, लु म पनि आएको सहयोग गर्नु।
ए तपाईँ पो आउनुभयो
छैन त अरू कोही, अनि जाउँ भन्दा नि मानेन।
यता बसी बेला निकालौँ भनेको।
खोलातिर जानु पर्थ्यो कि बा थियो नि।
होइन गाह्रो गर्छ
अँ बोक्नु पनि गाह्रो।
मान्छे बोक्ने त छैन,
ने कान छोको
त्यस्तो भिरमा लडी गइन्छ यहाँ त काका। ए आम्मामामामा,
आमामा त्यस्तो त्यस्तो रुखहरू भाँचिन्छ
बुढो मान्छेले खतरा भाँच्नु हो।
भेट्नलाई। लु यो निकाल त। कोही यहाँ गाह्रो गर्दैछ आज ढुङ्गो। हिजो सानो भयो भनेर कस्तो कस्तो निकालिदियो किन यस्तो।
दामी फेस मिल्ने खालको रहेछ हौ।
दामी पो हो, यसलाई टुक्राउनु पर्छ।
यो छिर्नु भएन है
बान्ने नै भएन हौ।
बान्ने। त्यसलाई हो त्यसरी अर्को फन्को बेर्नु त काका हो त्यसरी। लु ल्याउनु त यहाँ। है तेरिका हो। दे भाइ, दे भाइ, अलिक गाडी के हो थाहा के हो।
गफ गर्दै यता पाऊ है माछो मौला आफ्नो हाङपामा
यता लाउनु न काका। फुट्नु आँट्यो नि काका। बल भनेको राजा हो। फुट्यो यो पनि।
भएन। तपाईँ त आउनु नि, यतिजना छन् ढुङ्गामा हिजो नौ
ल दर्शकवृन्द, हामीले ढुङ्गा फुटाएको यहाँ रोडमा निकालेको छौँ है। त्यही फुटाउँदै हुनुहुन्छ हाम्रो त्यहाँका पार्टनरहरूले रोड खुल्ला बनाउने भयो। झ्याम्पालले अब चाहिँ रहेछ।
भाते पनि माथि माथि एक थैला निकाल्नु भयो।
किनभने फेरि मलाई लागेको थियो।
दुःख गऱ्यो गऱ्यो एक थैला चाहिँ निकाल्दै
ए यो त अनि पातलो पातलो निस्किने रहेछ हौ, छाप्ने ढुङ्गा जस्तो पनि
यो चाहिँ है गयो नि अलिकति त। ए यसको फेस राम्रो देखेर क्या
त्यस्तो राम्रो। अब हेम्बाले हेर्नु नि, दुई खण्ड बनाइदिनु हेम्बा।
दाजु परिजान्छ होला कि त
कडा रहेछ ढुङ्गा त।
कडा। यो ढुङ्गा त यो यसो निस्किँदा है पक्का कति राम्रो छ नि यो फ्रेस ढुङ्गा।
हाम्रो फलाइचा ढुङ्गा निस्क्यो है दर्शक बन्धुहरू, यस्तो दामी। यसको जोडी पर छ हौ। ए दुईजनाले एकजनाले त हात भरै खिचाउँछ र।
ए
यहाँ आउनु न एकखेप।
दारो ल्याएको हुनाले अब यो फेरि
दाजु जमानाको ट्रक हो नि त,
राखिबस्नु। फेरि अरूले फेरि गर्छ नि त। होइन, पहिला त खासै बोकिन्थ्यो होला उहिले त, अब यसो ढुङ्गा त बोक्ने कामै थिएन है।
ढुङ्गो त पनि बोकिन्थेन हो,
ट्रकै हो नि त।
अब आजकल पो
ढुङ्गो
ल त्यति नै लानुहोस् ल।
ल यति नै।
सकिन्छ होला त्यतिकै चाहिँ होइन। ल ल, अब घरमा काममा के गर्ने,
अलि त भुँडी पनि घटाउनु पर्छ।
सोल्टी र रक्सी को को खानुहुन्छ? खाइदिउँ खाइदिउँ, थोरै थोरै। यता सोल्टीहरू जेठा बा
रक्सी खाने को को छ यता?
ल ल ल, स्याबास।
फुटायो।
फ्याल्नु सकिहाल्ने छैन कि मैले यस्तै पास गर्नै पर्दैन।
ए लुफुक लाभुक
मलाई ढुङ्गा फुटाउने हाम्रो भाइहरू रहेछ यहाँ। बन्दैछ यहाँनिर। खाजाले पुऱ्याएछ अब चाहिँ। हो साथी, यो ढुङ्गा टोलीहरू गलेर म त अघि नै आएँ। ल बिसाउँ हो, बिसाउँ, खाजा खाउँ खाजा खाउँ खाजा खाउँ खाजा खाउँ होइन त काका।
ब्रेकफास्ट हो, ब्रेकफास्ट।
ल यता खाजा बनाउने टोलीहरू रहेछ नि।
लु
खाजा आज थुक्पा साँच्चै दिनै थियो, थुक्पा भन्दा थुक्पै नै रहेछ खाजा त।
यहाँबाट
केही छैन। चारजनाले पाइने
21वटा यहाँ
पुगेन भने त्यता
टपरी
होइन, यसको के काम? टपरा उक्रो भने त घरमा भोलि पनि काम लाग्छ। यो मैले पोहोर किनेको कि
होस् न टपाएर।
अनि बोटको पनि भनेर लिएको छु, बोटको पनि।
लु तिमीलाई देऊ न थुक्पा, हामी रक्सी बाँड्छौँ, रक्सी खाने।
यो पनि उता
रक्सी त मिसाउनु पर्छ।
ल्याउनु भएको छ?
छैन, यस्तो कसैले पनि ल्याएन त। अब के दिनु? उता दिनु नि त।
थुक्पा नखाने मन नपर्ने हो कि के हो नानी?
कुनको लागि? खाने पानी हो काका?
म थुक्पै खान्छु है। ल सबैजना दर्शकबिनहरू यहाँनिर खाजा खाने तयारी गर्दै हुनुहुन्छ होइन। यतातिर अब म पनि खानु पऱ्यो। त्यसको झन्डै खाजा पुग्यो। ल गाइजहरू, मेरो खाजा पनि यहाँ आयो। अब चम्ची छैन, डगी स्टाइल दिन्छ। पहिला आफ्नो खानु पऱ्यो अनि त्यसपछि अरूको ठिक छ। यो कट चाहिँ एकदमै दामी दामी भयो थुक्पा। आँखा चिम्ला।
चिया खाएको?
यो
मै ए एक हातमा परेछ, दिउँ न डगी स्टाइल।
ओ माइजू, ए माइजू,
खै उब्रो ल्याउ न। रोटो आएछ कि दर्शक यहाँनिर। त दामी हुन्छ। म भए पुग्यो, भयो म खानु। एउटा चाहिँ दिने, एउटा चाहिँ लु मलाई थपिदिउँ म भयो मिस, मलाई भयो। यस्तो दामी यही छ म त भयो पनि खानु पर्यो। मलाई चाहिँ तिनवटा दिनु हो कि होइन, ग्यास्ट्रिकको दबाई खाउँ न। ल थुप्रोजना आज पनि निकै नै भइएछ अहिले गन्ध त।
पर पो धेर मान्छे थिएछ कि के हो, अहिले त जङ्गुर
अहिले काम गर्दा त देखिँदैन साँच्चै, अहिले पो धेरै निस्किन्छ त
मान्छे त थुप्रो रहेछ नि। हिजो जति नै झन्डै
छैन, कहाँ हिजो जति त हुन्छ। एक हातले सफाइ रहेछ बोक्रेसँग पनि सफाइ छ।
यहाँ आएको नयाँ अहिले आउनेहरूलाई
नयाँले चाहिँ आँखा लगायो भयो। पुग्यो। गर्ने टोलीहरू
एउटा खान्छु न के अब
मिस्त्री टोलीहरू। हजुर त्यही त राम्रो त फुपू चाहिँ नि।
यहाँ पनि छ यस्तो
झुङ्रीहरू खाइदेऊ न गम कि गम।
बुन्दा चाहिँ के खाएको छ?
खै के खाएको नानीले यस्तो
चिसो।
जुस भन।
खाजाहरू। ल म भयो दाजु पुग्यो अब। बाहिर अरू हेरौँ है को को बाँकी। यता खाजा ल्याउने ग्रुपहरू हुनुहुन्छ उहाँहरू सबैजना।
पर्ला तिमीलाई दिन आधी तान्नु न।
दर्शकबिनहरू अब चाहिँ खाजासाजा खाइसकेर कामकाजमा सबै लाग्दै हुनुहुन्छ है। सबै चलमलाउनु सुरु गर्नुभयो। यता चाहिँ काम भइरहेको छ अब मिस्त्रीहरू। बलौटो बोक्नु लैजाउन साँच्चै।
भिडियो गर्नुहोस्, भिडियो राम्रो गरेर।
हजुर ए ठिक छ। ए यसले मान्छे किचाउनु लाउँछ होला। ए त्यो हाम्रो काकाले खतरा ढुङ्गा ल्याउनु भयो यहाँ। ल गाइजहरू अब हाम्रो काम फेरि खाजासाजा खाइसक्यौँ होइन यहाँनिर सबै। अनि ढुङ्गा फुटाउने जिम्मेवारी छ, ढुङ्गा फुटाउने कामकाजमा गइँदैछ यहाँ।
अगाडि साथीहरू गइसक्नुभयो, मेरो देवा खतरा हल्ला गर्दै जानुहुँदैछ। ढुङ्गा फुटाउने अनि त्यस पछाडि आज काम चाहिँ आधा मात्रै हुने रहेछ, यो काम त निकै दिन लाग्ने रहेछ त। हाम्रो ढुङ्गा यता छ है। सो फेरि सुरु अघिको काम।
देऊ न छिटो।
दियो दियो।
बोक्छ।
हुन्छ।
गजबले यो बोक्छ यो।
बोका चाहिँ दिनु नि दाजु।
तैँले लाने फुटाएको पो। म त यताको कहाँ, हामी हाम्रो सङ्घको पो त नि।
अरूले बोक्छ अहिले।
तैँले बोक्नु पर्दैन।
ऐसे।
भाइ, गर भाइ, राम्ररी गर, जोरले हान।
फुटो फुटो ल।
पल्टाए जस्तो मात्रै गर्नु।
भेटो भेटो भेटो।
पल्टाए जस्तो मात्रै गर्नु, त्यसलाई यहाँ हान्नुपर्छ होला।
के को हान्नु?
होइन, त्यो ढुङ्गा।
तर माथि झिकाउँदा ठुलो ठुलो लान्छ नि।
लु अब
ठुलो ठुलो लान्छ र माथि टुक्राउँछ नि।
यो चाहिँ के भने?
एउटा एउटा सानो लग्यो भने।